यता पुगिरहेछौँ होइन। ठाउँ एकदमै राम्रो छ। हाम्रो ग्रुप आज चाहिँ पोड्या पाएन होइन, पहिला बसेको ठाउँमा त्यहाँ 4 दिन बस्यो। त्यहाँबाट आज हामी अब अर्को ठाउँमा जाँदैछौँ। हाम्रो ग्रुपका मान्छेहरू पनि त्यतै छन् अनि हामीसँग साथमा घोडाहरू छन्। बिहानको करिब 7 बजे हो। हामी चुन्ना हुँदै मेदादिङ हुँदै यता यो पारी त्यो बाटोमा हुँदै उता पर त्यो कालो बादल लागेको ठ्याक्क तलबाट आएको हौँ। तलबाट नदी तर्ने ठाउँ नभएकोले हामी यताबाट घुमेर होइन यो बाटो हुँदै घुमेर आएका हौँ। यो कर्णालीको पारी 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 आएर हामी ठ्याक्क माथि यो ठ्याक्क यो हो ठ्याक्क यो ठाउँमा चाहिँ पानी हो। यो ठाउँमा चाहिँ पानी तर्ने ठाउँ रहेछ। ठ्याक्क ढुङ्गाले ढाकेको, नदी नै ढाकेको रहेछ। त्यहाँबाट हामी यता क्रस गरिसकेका छौँ। मान्छेहरूको चाप एकदमै भएकोले एक ठाउँबाट अर्को ठाउँ बसाइसराइ गर्न लागिसक्यो। ऊ त्यहाँ देख्नुहुन्छ मान्छेहरू होइन, ऊ त्यहाँ छन् मान्छेहरू। एक ठाउँबाट अर्को ठाउँ बसाइ सरिसके। मान्छेको चाप धेरै भएकोले त्यहाँ हामीले खोजेको माल नभेटेकोले, पोडे नभेटेकोले हामी चाहिँ अहिले एक ठाउँबाट अर्को ठाउँ गइसक्यौँ र अरू ग्रुपहरू पनि एक ठाउँबाट अर्को ठाउँ जाँदैछन्। अब हेरौँ के हुन्छ, अब कुन ठाउँ जाँदैछौँ। तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू एकदम राम्रो ठाउँ देख्नुहुनेछ। जस खुसी लागिरहेछ मलाई पनि, तपाईँहरूलाई पनि खुसी लाग्छ होला भन्ने महसुस गरिरहेको छु। हामी चाहिँ अहिले चुन्नाबाट हामी सरेर हर्कु हुँदै यता आइरहेछौँ होइन। हामी चाहिँ अहिले एक ठाउँबाट फेरि बसाइ सरेर सामान नपाएर, पोडे नपाएर हामी अर्को ठाउँमा, हामी लाचनमा भन्ने ठाउँमा जान लागेका छौँ। हामी हिजो गएको चाहिँ ऊ त्यो भित्र होइन, हामीले अघिल्लो पार्टमा पनि तपाईँहरूले भिडियो देखाएका थियौँ। त्यो भित्र गएर हामीले एउटा सानो नदीको भिडियोहरू क्याप्चर गरेका छौँ होइन। त्यो हिउँहरू छ। आज हिजो चाहिँ हिउँ चाहिँ एकदम सेताम्मे थियो, आज चाहिँ हिउँ अलिक आइसकेको रहेछ। हामी चाहिँ तपाईँहरूलाई नेक्स्ट भिडियोमा पनि देखाउने नै छौँ। अहिले पनि हामी त्यस ठाउँ चाहिँ हामी देखाउन गइरहेछौँ। त्यही हो, त्यही भन्न चाहन्छु।
विशेष अगाडिको भनौँ न वासस्थान छोडेर अर्को वासस्थानतिर लाग्यौँ। किन भन्दाखेरि त्यहाँमा अब भनौँ जडा भनौँ न जडा होइन पोड्या विशेष पाइएन, त्यही भएर त्यो वासस्थान छोडेर अर्कै वासस्थानतिर लागेका छौँ।
हामी अर्कै वासस्थान खोजिरहेछौँ। पहिलाको
अब त्यो वासस्थान गएर त्यहाँको अब भनौँ न अब हिमालहरू, ताल तलैयाहरू त्यो राम्रोसित अझै पनि अर्को भिडियोमा देखाउनेछौँ हामी।
ताल तलैहरू हेरी जे अर्को ठाउँमा पनि हामी मनोरञ्जन गर्नेछौँ। पहिलाको ठाउँ जे होस् हामीलाई खुसी लागिरहेछ। हामी पनि जति हामी फराकिलो होइन, जति टाढा जान्छौँ नि हामी त्यति चाहिँ त्यो ठाउँको अनुभव गर्न पाउँछौँ हामीहरू। यो भनेको कुरान भ्याली हो क्या। कुरान भ्याली एकदम ब्युटिफुल छ। कुरान भ्याली होइन, हामी चाहिँ पहिलोपटक कुरान भ्यालीमा आइरहेका छौँ। जस तपाईँहरूले पनि देख्नुहुन्छ, हामीले भन्दा पनि भिडियोले चाहिँ प्रत्यक्ष देखाउँछ के कुरान भ्याली तस्बिरले आफै बोल्छ, हामीले भन्दा पनि।
हामीले भन्दा पनि तस्बिरले बोल्छ आफै।
कुरान भ्याली एकदम राम्रो छ, जस खुसी लागिरहेछ। अझै पनि हामी भिडियोहरू चाहिँ देखाउने प्रयास गर्नेछौँ। यो सिङ चाहिँ खास गरी के को रहेछ?
यो सिङ चाहिँ खास गरेर नाउरको भनौँ, पुरो नाउर, पुर्सो नाउरको हो यो सिङ चाहिँ।
पुर्सो नाउर होइन,
अब त्यही हो, कहिले अब चिसोले मऱ्यो कि होइन, हिम पहिरोले मऱ्यो होला, त्यही हुनसक्छ सायद, चिसो भएरै होला हाम्रो
त्यही चिसो भएर
चिसो भएरै मऱ्यो।
विचार, त्यो बुढो भएर पनि होला,
बुढो एकदम बुढो भएर आफै मऱ्यो।
बुढो भएर आफै मरेको होला।
जस खासै यसलाई कसैले मार्नु त मार्दैन जङ्गली जनावरहरू होइन, सायद हिउँ पहिरोले हुन्छ कि चिसोले जाडोले गर्दा के गरेर मऱ्यो होला सायदै,
यो मार्न मिल्दैन, मारे पनि होइन यो।
भएर पनि मरेको होला।
चिसो भएर मऱ्यो। यसको वेट चाहिँ कतिसम्म होला?
वेट त छ
5 केजी
1-2 किलो होला सायद
5 केजी
होइन, त्यति होला, 2 किलो होला, बरु छ जो
वेट टन्नै छैन।
टन्नै छ वेट।
ए ठाउँको नाम चाहिँ के भन्छन्?
यो ठाउँको नाम चाहिँ ऊ होला मिदादिङ ठाउँको नाम।
मेदादिङ। ए कहाँ राखेको रहेछ अहिले? तपाईँले कहाँ भेटाउनु भयो?
यो चाहिँ उता राखेको थियो, त्यो उता अलिकति भनौँ त्यहाँ अब राखेको रहेछ, सोहोरेर टक्क राखेको रहेछ।
धारामा चाहिँ सो गरेर राखेको रहेछ।
हामीले जेस भनौँ न हेर्नको लागि अलिकति कस्तो रहेछ भनेर मन अलि इन्ट्रेस्टिङ लाग्यो, त्यही भएर यसलाई।
ए।
रमायौँ, उठायौँ र अलिक मनोरञ्जन लग्यौँ भनौँ न।
हेर्दा पनि खतरा रहेछ है, ठुलो रहेछ।
हेर्दा पनि राम्रो छ, ठुलो छ, त्यही भएर छ है, मोटो छ, राम्रो छ।
जस
हिँड्दै गर्दा भेटाएको एकछिन आफूले कहीँ भनौँ न त्यस्तो गरेर पाएको पनि होइन, हिँड्दै गर्दाखेरि भेटाएको
ठिक छ, ठिक छ। ल हुन्छ, हामी यात्रामा जारी नै छौँ, यात्राको लागि।
नै छ।
हस् त। चाइना भन्छ नि यसलाई, चाइना बोर्डर ताफलाङ, यहीँबाट गएर चाइना बोर्डर मिल्छ सोखलाबाट। मान्छेहरू अर्को कति छ, कति छ, सब मान्छेहरू यिनीहरू।
के छ अनि आजको हालखबर यहाँसम्म पुगेको?
हालखबर त खुट्टा दुखेको छ, एकदम स्थिति गाह्रो छ। हिजो एउटा दाइले बट्टा लाग्छ भनिरहेको थियो, दह भेटिनँ, दह चाहिँ अहिलेसम्म भेटिएन होइन। समथिङ 3.5 घन्टा हिँड्छु, गाह्रो छ, खुट्टा दुखिरहेको छ, बहुत गाह्रो छ, बिजोग छ। एउटा दाइ चाहिँ गलेर उता उता बसेको थिएँ, हामी चाहिँ अहिलेसम्म भेटिएन उता।
यतिसम्म आइसक्यौँ, अब झराइसक्यो, पुगिसक्यो हेर। सास फेर्नै गाह्रो छ, पारी थोरै मेला मात्र छ अनि डाँडै डाँड छ, डाँडै डाँड छ हिमालै हिमाल। यी यो तल खोला देख्ने र नदेख्ने खोलाबाट आएको हेर। आज त बिजोग भयो नि यार, पौडा खान आएको त दह बजेर लागेको त दहको ख्याल ख्यालमा यहाँ पुगेर हेर्नु न, हेर्नु यहाँ पुगिसक्यो यार। हामीलाई अब दह फेला नपरेर हो कि कुन गहिरोमा छ कि अतुरा पत्थर भएर हो कि नभए।
यो दह फेला चाहिँ नपरेरै होला सायद,
हेर्नु ब्याकग्राउन्डमै हेर्नु न, हो ब्याकग्राउन्डबाट त हेर्नु, यस्तो हिमालको नजिक नै पुगिसक्यो हेर्नु। आमामा
यो नजिकै हो। अब त्यहाँ हिमालको 10 मिनट लाग्छ, 10-5 मिनट लाग्छ।
5 10 5 15।
मान्छे स्थिति झनै डर मसँग सहयोग गर्ने सहयात्री यस्तो स्थिति छ, बिजोग छ, रमाइलो छ।
बिजोग छ यार,
के कस्तो छ प्रतिक्रिया दिनुहोस् त, भेटियो भेटिएन दह चाहिँ
भेटिन हौ भेटिन, खुट्टै दुखिसक्यो यार हिँड्दा हिँड्दा यस्तो डाँडमा यार। अहिले त यसलाई उकालोमा आयो त केही पनि देख्दैन, डाँडै डाँड छ वरिपरि यार। एक घन्टा लाग्छ भने त्यो दाइले कहाँको यहाँ फेला पार्न सकिने यार। हात्तीको बोक्नु लागेको पेट पनि यस्तो लागेको यार।
के गर्ने त अब? अनि
अब यहाँबाट खोलै खोला फर्किने, अब केही हुनेवाला छैन।
केही हुनेवाला छैन अब घर जाने होइन।
बेकार मनको एउटा इच्छा चाहना र आएको हेर्नलाई मन भएर के गर्नु, त्यस्तै भयो। हिँड्या हिँड्या दुःख भयो, के गर्नु।
लास्टै गाह्रो भएको छ यार, सास पनि अक्सिजनै पाउन गाह्रो रहेछ यतातिर, बतासै लाग्दैन, त्यही भएर गाह्रो छ। अब जाउँ होला होइन,
जाउँ अब आजलाई।
काम छैन।
ए हेर हेर गाइजौ, हाम्रा घरबाट पिठा ढोडा यहीँ निकै मैथा डढ्या छिन्।
बोकालाई मिठो मिठो
माथि गयौँ त्यहाँ, ए धयन्ने पनि यही लग्नका डाँडामै गयौँ, न त ध देख्यौँ न त केही देख्यौँ। देख्यौँ त यही पिठाको ढेसु देख्यौँ। खाने भए आइजाऊ ढेसु।
हाम्रा घरतिर निकै मिठो मिठो हुन्छ, नापा चिनी हाले हुन्छ, गुलियो पनि हुन्छ। ए ओजिका हो ढेसुओ कालो कालो पल्लो हरियो रोटो हो, खाने भए आइजाऊ।
यो हाम्रो हाक हो यो।
ए हाग हो। करिब 3 घन्टा लाग्यो माथि त्यही लङ्गा जडा, केही न त केही देखि न त केही देखि, पारि पारि घर देखि क्या गाह्रो छ हजुर दुःख।
गाइजौ फाइनल्ली हामी लडेखोला पुगेको छौँ होइन। अर्को सर्कल मैले पनि घोडो चढिरहेको छु होइन, मेरो घोडो यही हो। अनि पछाडि पनि भाइहरू घोडो चढिरहेको छ होइन। मुस्किल छ, चिसो छ, मुखमा मास्क लगाएको छु क्या। यो घोडो अगाडि जाने हुँदो रहेछ, यो घोडो अगाडि जाने हुँदो रहेछ, यो घोडो अगाडि जाने कि थाहा नै गाइजौ।